दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल जेठ महिनाको 27 गते बुधबार, एसपीसम्म 2026 जुन 10 तारिक। यसैगरी आज जेठ कृष्ण दशमी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, लोकप्रिय मतसँगै देशको नेतृत्व सम्हालिरहेका बालेन शाहले सीमा विवाद बारे बोलेपछि विपक्षी दलहरूले यतिबेला लगातार सदनदेखि सडकसम्म अवरुद्ध गरेका छन् भने प्रतिनिधि सभाको बैठक बस्दै नबसी स्थगित हुँदै आएको छ। यही समयमा गृहमा सुदन गुरुङको कमब्याकले राजनीतिमा छुट्टै चुनौतीसँगै तरङ्ग थपिएको छ। अब के होला त भन्ने जनचासो बढेको छ भने पर्सा जिल्ला अदालतबाट रवि लामिछानेलाई राहत मिलेसँगै खुसियाली छाएको छ। बालेनमाथि खनिएका विपक्षीहरू लागेका गम्भीर आरोप प्रत्यारोप, बालेन सरकारका अबका निर्णयहरू के कस्ता रहनेछन् त? नेकपा एमाले र नेपाली काङ्ग्रेसमा देखिएको भाँडा भैलो, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, गृहमा सुधन गुरुङको कमब्याक हुनुप्रति तपाईँको सुझाव सल्लाह के रहेको छ त? कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। 47 दिनपछि गृहमा कमब्याक भएका सुदन गुरुङको प्रसङ्गबाट। सुधन गुरुङ 47 दिनपछि फेरि गृहको कुर्सीमा फर्किएका छन्। सरकारको गठित छानबिन समितिले निर्दोष भनेको छ। पहिला गृहमन्त्री हुँदा विवादित भएपछि 27 दिनमै राजीनामा दिन बाध्य भएका थिए। बालेन्द्र शाह बालेनले मंगलबार गृहमन्त्री नियुक्तिको लागि सिफारिस गरेका थिए। गुरुङको सम्पत्ति छानबिन प्रतिवेदन बुझे लगतै शाहले नियुक्ति प्रक्रिया अगाडि बढाएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार शीतल निवासमा शपथ खुवाएका हुन्। गुरुङसँगै विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रीमा स्वतन्त्र सांसद महावीर पुन नियुक्त भएका छन्। गुरुङ चैत 13मा निर्मित बालेन नेतृत्वको सरकारमा शक्तिशाली गृहमन्त्री रहेका थिए। उनी गृहमन्त्री बनेसँगै धरपकड तीव्र पारिएको थियो, तर उनीमाथि सम्पत्ति विवरण तथा हाल सम्पत्ति शुद्धिकरणको कसुरमै थुनामा रहेका व्यवसायी दीपक भट्टसँग कनेक्सन जोडिएपछि राजीनामा दिन बाध्य भएका थिए। उनले गएको वैशाख 9 गते गृहबाट राजीनामा दिएका थिए। अहिले कमब्याक भएका गुरुङले राजदरबार हत्याकाण्डको छानबिन गर्ने घोषणा गरेका छन्। पदबहाली लगतै उनले सो घोषणा गरेका हुन्। 2058 साल जेठ 19 गते भएको राजदरबार हत्याकाण्डबारे यसअघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने निर्णय गरेका छन्। यसैगरी गुरुङले जेएनजी आन्दोलनको क्रममा भएका घटनामा फौजदारी अभियोजन भएकाहरूको मुद्दा फिर्ता गर्ने तयारी गरेका छन्। गृहमन्त्रीले गरेको पहिलो निर्णय नै यही रहेको छ। जेएनजी आन्दोलन सम्बन्धी घटनामा फौजदारी अभियोजन भएका मुद्दा फिर्ता गर्न सकिने नसकिने सिफारिस सहितको प्रतिवेदन पेश गर्न कार्यदल बनाउने गुरुङको भनाइ रहेको छ। विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनले पदभार ग्रहण गरेका छन्। मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्। शपथ ग्रहण लगतै मन्त्रालय पुगेर पुनले पदभार ग्रहण गरेका छन्। आगामी 3 वर्ष आफ्नो सम्पूर्ण समय मुलुकको प्रविधि र नवप्रवर्तन क्षेत्रको विकासको लागि समर्पित गर्ने घोषणा गरेका छन्। पदभार ग्रहण गर्ने क्रममा मन्त्री पुनले आफू 5 वर्षे सरकारको पुरै कार्यकालभर पदमा नरहने स्पष्ट पारे। उनले भने, म यो पदमा 3 वर्ष मात्र रहन्छु। अबको 3 वर्ष रात दिन नभनी देशको विकासको लागि काम गर्ने हो। यो मन्त्रालय नयाँ स्थापना भएकाले सुरुवाती चरणमा यसको बलियो जग बसाल्न आवश्यक रहेको उनको भनाइरहेको छ। प्रविधिको क्षेत्रमा तीव्र विकासको लागि काम गर्नुपर्नेमा जोड दिएका छन्। ढिला हिँडेर हामी सही गन्तव्यमा पुग्न सक्दैनौँ। मन्त्रालयको आवश्यक संरचना र आधार खडा भइसकेपछि म पदबाट बाहिरिन्छु। यो जिम्मेवारी युवा पुस्तालाई हस्तान्तरण गर्नेछु, पुनको भनाइ रहेको छ।
यसैगरी पूर्व गृहमन्त्री तथा मंगलबार नियुक्त भएका प्रतिनिधि सभा सदस्य सुधन गुरुङको सम्पत्ति सम्बन्धमा अध्ययन तथा छानबिन गर्न गठित समितिले गुरुङले गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको पुष्टि हुने पर्याप्त आधार र प्रमाण फेला नपरेको निष्कर्ष निकालेको छ। समितिले आफ्नो प्रतिवेदनमा गुरुङले पेश गरेको सम्पत्ति विवरण विभिन्न सरकारी निकाय, बैंक तथा वित्तीय संस्था, स्थानीय तह र अन्य सरोकारवाला निकायबाट प्राप्त कागजात तथा तथ्याङ्कको अध्ययन विश्लेषण गरेको जनाएको छ। प्रतिवेदन अनुसार गुरुङले आर्जन गरेको आयको आधारमा विभिन्न कम्पनीमा लगानी तथा सेयर खरिद गरेको देखिए पनि प्राप्त सूचना, प्रमाण र विवरणको समग्र विश्लेषण गर्दा गैरकानुनी सम्पत्ति आर्जन भएको पुष्टि हुने अवस्था नदेखिएको समितिले जनाएको छ। समितिले गृहमन्त्री नियुक्त हुँदा सार्वजनिक गरिएको सम्पत्ति विवरण र त्यसपछिको अवधिमा भएका सम्पत्ति सम्बन्धी विवरणको समेत तुलना गरेको बताइएको छ। सो क्रममा सार्वजनिक वृत्तमा गुरुङको सम्बन्धमा उठाइएका आरोप तथा प्रश्नहरू सत्य तथ्यमा आधारित रहेको पुष्टि गर्न पर्याप्त प्रमाण प्राप्त नभएको निष्कर्ष प्रतिवेदनमा उल्लेख रहेको छ। छानबिनकै क्रममा प्राप्त सूचना, तथ्याङ्क, विज्ञहरूको राय, सरोकारवाला पक्षहरूको छलफल तथा लिखित बयानको आधारमा समितिले सम्बन्धित निकायलाई आवश्यक सुझाव समेत सिफारिस गरेको बताइएको छ। प्रतिपक्षी दलका सांसदहरूले संसदमा आफैले समय तोकेर 5 मिनेट मौन धारण गरेका छन्। प्रतिनिधि सभाको बैठकमा नेपाली काङ्ग्रेसको आह्वानमा सबै प्रतिपक्षी दलका सांसदहरूले मौन धारण गरेका हुन्। काङ्ग्रेसका सांसद निष्कल राईको आह्वानमा सहित प्रति 5 मिनेट मौन धारण गरिएको हो। त्यसमा अन्य विपक्षी दलका सांसदहरूले पनि साथ दिएका हुन्। यता बोल्न समय पाएका राईको एक्कासी आएको आह्वानले भने सभामुख डोलप्रसाद अर्याल झस्किएका छन्। मौन धारण भइरहँदा सत्ताधारी रासोपा सांसदहरू आपसमा कुराकानी गरिरहेका थिए भने सभामुख अर्याल संसद सचिवालयका कर्मचारीहरूसँग परामर्श गरिरहेका थिए। उनले विपक्षी दलका सांसदहरूको यो कदमप्रति आपत्ति जनाएका छन्। उनले यसबाट सदनको अपमान भएको बताए। अब आइन्दा संसदको गरिमा नघटाउन उनले आग्रह गर्दै सचेत गराएका छन्। संसदमा बालेन्द्र शाह बालेनको अभिव्यक्तिलाई लिएर विपक्षी दलका सांसदहरूले गम्भीर आपत्ति जनाउँदै तत्काल स्पष्ट पार्न माग गरिरहेका छन्। बालेनको नेपाल भारत सीमा सम्बन्धी विवादित अभिव्यक्तिको कारण केही दिन यता लगातार अवरुद्ध हुँदै आएको बैठक आज बिहान 11 बजे बस्ने गरी स्थगित भएको छ। नेपाली काङ्ग्रेसका सचेतक निष्कल राईले प्रधानमन्त्री बालेनले नै नेपाललाई सीमा अतिक्रमणकारी देश भन्दै प्रमाणित गर्न लागेको गम्भीर टिप्पणी गरेका छन्। उनले नेपालले छिमेकी देश भारतको कुनै पनि जमिन नमिचेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै बालेन शाहले नेपाल विश्वको नजरमा सीमा अतिक्रमणकारी बनाउन खोजेको टिप्पणी गरे। सम्माननीय प्रधानमन्त्रीज्यू, नेपालले भारतको जग्गा अतिक्रमण गरेको छ भनेर प्रमाणित गर्न लाग्नु भएको छ। सामाजिक सञ्जालमा उहाँका शुभचिन्तकहरूले पनि नभएका प्रमाणहरू सिर्जना गर्दै नेपाललाई सीमा अतिक्रमणकारी देश भन्दै प्रमाणित गर्न लागि परेका छन्। यो तहको राष्ट्रघात गर्न उहाँहरूलाई किन मन लाग्यो? राष्ट्रको बेइज्जत गर्दा आनन्द र खुसी हुने कस्तो मानसिकता निर्माण गर्दैछौँ? कस्तो समाजको परिकल्पना गरिरहेका छौँ? उनले बालेनले माफी माग्नुपर्ने अडान राख्दै खुट्टा नकमाइकन रुलिङ गर्न सभामुख डोलप्रसाद अर्यालसँग माग गरेका हुन्। सँगसँगै नेपाल भारत सीमा सम्बन्धी विषयमा बालेनको अभिव्यक्ति फिर्ता लिन माग गर्दै सांसदहरूले गरेको विरोधको कारण राष्ट्रिय सभा पनि अवरुद्ध भएको छ। मंगलबार राष्ट्रिय सभा सुरु हुने बित्तिकै राष्ट्रिय सभाका सांसदहरूले प्रधानमन्त्री बालेनले आफ्नो अभिव्यक्ति नसच्याएसम्म बैठकको काम कारबाही अगाडि बढ्न नदिने अडानसहित उठेर विरोध जनाएपछि बैठक जेठ 28 गते बस्ने गरी स्थगित गरिएको छ। त्यसअघि बैठकमा राष्ट्रिय सभा सदस्य नारायण दत्त मिश्रले सीमामा रहेका दुवै देशतर्फका नागरिकले एक अर्को देशमा खेतीपाती गरेको देखिए पनि नेपालले भारतको सीमा भने नमिचेको बताएका छन्। सीमा विवाद सम्बन्धी अति संवेदनशील विषयमा बालेनले दिएको अभिव्यक्ति आपत्तिजनक रहेको बताए। उनले बालेन स्वयं सदनमा आएर यस विषयमा स्पष्ट पार्न माग गरेका छन्। सांसदहरूले निरन्तर उठेर विरोध जनाएसँगै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले बसेर सदन सञ्चालनको लागि आग्रह गरेका थिए, तर विरोध कायमै रहेपछि उनले जेठ 28 गते बस्ने गरी बैठक स्थगित गरेका हुन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले राष्ट्रको सार्वभौमिकता तथा राष्ट्रिय हितसँग सम्बन्धित विषयमा जिम्मेवार अभिव्यक्ति दिनुपर्ने माग गर्दै प्रतिनिधि सभामा संकल्प प्रस्ताव पेश गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले उक्त संकल्प प्रस्ताव प्रस्तुत गरेका हुन्। उनले जेठ 17 गते बसेको प्रतिनिधि सभाको आकस्मिक बैठकमा बालेन्द्र शाहले संसदमा उठेका प्रश्नहरूको जवाब दिने क्रममा नेपाल भारत सीमा सम्बन्धी दिएको अभिव्यक्ति प्रति आपत्ति जनाएका हुन्। राईले बालेनको उक्त अभिव्यक्तिलाई राष्ट्रहित विरुद्धको भन्दै संसदको अभिलेख रेकर्डबाट हटाउनु पर्ने माग राखेका साम्पाङले बालेन शाहमाथि कटाक्ष गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोलेका साम्पाङले संसदमा बालेनलाई बोलाउँदा नआएको भन्दै उनलाई बोकेर ल्याउने चलन पनि नभएको भन्दै व्यङ्ग्य गरेका छन्। त्यस्तै संसदमा देखिएको वर्तमान गतिरोध अन्त्य गर्न उनले संकल्प प्रस्ताव पनि पेश गरेका थिए। सँगसँगै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले ट्राफिक कारबाही आफूले जरिमाना नतिरेको जिकिर गरेका छन्। एकै हातले मोटरसाइकल चलाउँदै भिडियो खिच्दै गरेका साम्पाङ केही दिन अघि दुर्घटनामा परेका थिए। लापरवाही गरेर सवारी चलाएको भन्दै ट्राफिकले कारबाही गरेको भन्दै फेसबुकमा फोटोसहित आएको थियो, तर चिट काटेको बारे उनले भने, मैले त पैसा तिरेको छ, तपाईँको शुभचिन्तकले तिरिदिएको हो भन्ने जिज्ञासामा उनले भने, खोइ मलाई थाहा छैन, तर त्यसमा पनि फेरि जारी गर्नेको नाम पनि हर्कराज राई नै रहेको छ, मलाई नै जारी गरेको भन्ने खालको रहेको छ, त्यो एआई हुन सक्छ। उनले प्रहरीको पेजबाट आएको आफूलाई थाहा नभएको बताए। आफूलाई चिट काट्नुपर्ने कुनै कसुर नै नगरेको जिकिर गरेका छन्। कसुर के हो त? मन्त्रीको ड्राइभरलाई पनि याद गर्नु त, एक हातले गाडी चलाइरहेको हुन्छ, फोन गरिरहेको हुन्छ, त्यसलाई कारबाही के हुन्छ? उल्टै प्रश्न तेर्साएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक खुसबु ओलीले करका दर हेरफेरको विषयमा छानबिन सम्पन्न नहुँदासम्म अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले राजीनामा दिनुपर्ने बताएकी छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा अर्थमन्त्रीको जवाफ माग्दै ओलीले भनिन्, छानबिन प्रक्रिया सम्पन्न नहुँदासम्म अर्थमन्त्रीले आफ्नो विवेक प्रयोग गरेर सुशासन कायम गर्नको लागि नैतिकता र निष्पक्षताको दृष्टिकोणले आफ्नो जिम्मेवारीबाट पर रहनुपर्छ। प्रतिपक्षमा रहँदा वाग्लेले सफाई दिने नियतको साथ समिति बनाइने गरेको भनी दिएको टिप्पणी स्मरण गराउँदै ओलीले भनिन्, आज पनि सुनपानी छर्कने कि निष्पक्ष छानबिन समिति बनाएर सुशासनको मानक स्थापित गर्ने उनको प्रश्न रहेको छ। यही विषयमा नेकपा एमालेका सांसद क्षितिज थेबेले विद्युतीय सवारी साधन इभीको करको दर निर्धारणमा ठूलो आर्थिक चलखेल भएको आरोप लगाएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोलेका सांसद थेबेले जेठ 15 गते सार्वजनिक भएको आर्थिक विधेयकमा 20 देखि 30 लाख मूल्यसम्मका विद्युतीय सवारीको दर रेट नियतवश हेरफेर गरिएको दावी गरेका छन्। सांसद थेबेले संसदमा दर्ता भएको आर्थिक विधेयक र पछि मन्त्रालयको वेबसाइटमा अपलोड गरिएको विधेयकमा फरक देखिएको भन्दै सुरुमा यसलाई मानवीय त्रुटि वा टाइपिङ मिस्टेक भनिए पनि मन्त्रालयको वेबसाइटमा विधेयक हटाएर पुनः सच्याएर राख्नुले यसमा गम्भीर षड्यन्त्र लुकेको तर्क गरे। हामीलाई लागेको थियो यो मानवीय त्रुटि हो, तर आज बजारमा कोलाहल रहेको छ, यो टाइपिङ मिस्टेक होइन, नियतवश गरिएको हो। यो प्रकरणमा भन्सारका कर्मचारीहरू निलम्बनमा पर्नुले पनि अनियमितता पुष्टि हुने गरेको उनको भनाइरहेको छ। सांसद थेबेले यस प्रकरणमा भएको चलखेललाई व्यङ्ग्य गर्दै भनेका छन्, यो यति धेरै ठुलो चलखेल भएछ, यसलाई क्यासमा बदल्ने हो भने एउटा भरियाले बोक्न नसक्ने रहेछ, यसको लागि त ठुलै ट्रक चाहिन्छ। संसदमा दर्ता भएको आधिकारिक दस्तावेज र सार्वजनिक गरिएको विवरण फरक पर्नुलाई गम्भीर रूपमा लिन आग्रह गर्दै उनले यसको नैतिक जिम्मेवारी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले लिनुपर्ने बताए। यो विषयको उचित समाधान र स्पष्टता नआएसम्म एमाले विरोध जारी राख्ने चेतावनी दिएका छन्।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले प्रधानमन्त्री बालेन्द्र शाहलाई इतिहासको अध्ययन गर्न सुझाव दिएका छन्। शाहले सामाजिक सञ्जाल मार्फत यावत समस्याहरू 35 वर्ष यताका हुन् भनी उल्लेख गरेको प्रति आपत्ति जनाउँदै इतिहासको अध्ययन गरेर टिप्पणी गर्न सचेत गराएका हुन्। मंगलबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा नेता केसीले बालेन शाहको अभिव्यक्तिको जवाफ भरिया लगाएर दिएर नहुने उल्लेख गरेका छन्। बालेनले सीमा सम्बन्धी दिएको आपत्तिजनक अभिव्यक्ति परराष्ट्र मन्त्री वा आफूले दिँदा हुने धारणा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएपछि उनले बालेनको अभिव्यक्तिको जवाफ भरिया लगाएर दिएर नहुने स्पष्ट पारेका छन्। नेता केसीले संसदलाई सुचारू गराउने जिम्मेवारी सरकारको भएकाले उसले पहल गर्नुपर्ने तर्क राखेका छन्। नेपाली कांग्रेसका सभापति गगन थापाले सम्पत्ति छानबिन गर्नको लागि आफूहरू तयार रहेको बताएका छन्। गोर्खा पुगेका सभापति थापाले सरकारमा रहेकाहरूले पनि आफ्नो सम्पत्तिको स्रोत देखाउनु पर्ने बताए। उनले भने, हामी जसरी हिम्मत गरिरहेका छौँ, तपाईँहरू प्रधानमन्त्री मन्त्री बन्नु भएको छ, त्यो प्रधानमन्त्री मन्त्री बन्दै गर्दा जुन तपाईँले आफ्नो सम्पत्ति देखाउनु भएको छ, कोही भर्खरका नौजवान साथीहरू हुनुहोला, तपाईँहरूसँग हुनुहुन्न भन्ने कुरा होइन, तर नागरिकको स्तरमा यो उमेरका तपाईहरूसँग यति धेरै सम्पत्ति कहाँबाट आएछ भनेर सोध्दै गर्दा वैध स्रोत देखाउन सक्नुहुन्छ, त्यो साहस तपाईहरूसँग छ र उनले प्रश्न गरेका छन्। उनले गृहमन्त्री सुदन गुरुङमाथि सरकारले गरेको छानबिनमा प्रश्न उठाएका छन्। अहिले तपाईहरूकै जिल्लाको देखाएको जस्तो झाँक्री पनि आफै, बोक्सी पनि आफै, काले काले मिलेर खाउँ भाले भनेको होइन, यस्तो झन्झट किन गरिराखेको, पहिल्यै होइन भनिदिएको भए भइहाल्थ्यो नि, गगन थापाको कटाक्ष रहेको छ। सँगसँगै नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको होइन, देशको संविधानले चल्नुपर्ने बताएका छन्। मंगलबार गोर्खा स्थित पार्टी कार्यालयमा कार्यकर्ता भेटघाटको क्रममा बोलेका उनले रासोपाले 5 वर्षको लागि सरकार सञ्चालनको जिम्मेवारी पाएको भन्दै अब त्यसको सञ्चालन संविधान अनुसार हुनुपर्ने बताएका छन्। राष्ट्रिय राजनीतिमा कांग्रेस प्रतिपक्षमा रहेको बताउँदै उनले रासोपाभित्र के हुन्छ के हुँदैन भन्ने विषय कांग्रेसको सरोकार नभएको बताए। उनले भने, 5 वर्ष उहाँहरूले सरकार चलाउने जनादेश पाउनु भएको छ, सरकार चलाउनुहुन्छ, तर सरकार पार्टीको विधानले होइन, देशको विधानले चल्छ। थापाले सरकारको काम कारबाही संविधान अनुसार भए नभएको अनुगमन गर्ने जिम्मेवारी प्रतिपक्षको रूपमा कांग्रेसको रहेको बताए। उनले 2046 सालपछि सरकारमा रहेका तथा प्रतिपक्षमा बसेकाहरूले आफ्नो भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न नसकेको आरोप लगाउँदै सत्ता मोहको कारण देशको राजनैतिक प्रणाली प्रभावित भएको टिप्पणी गरेका छन्। सरकारका प्रवक्ता तथा शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले प्रधानमन्त्री बालेन्द्र शाहलाई संसदमा उपस्थित हुन कुनै अप्ठ्यारो नरहेको तर्क गरेका छन्। मंगलबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्ने क्रममा पत्रकारहरूले सोधेको प्रश्नको जवाफ दिएका मन्त्री पोखरेलले आवश्यकता अनुसार बालेन संसदमा उपस्थित हुने स्पष्ट पारेका छन्। उनले यसअघि पनि बालेन संसदमा गएको स्मरण गराउँदै विपक्षी दलले बालेनलाई सोध्ने उल्लेख्य प्रश्न नै नभएको दावी गरेका छन्। सीमा सम्बन्धी बालेनको अभिव्यक्तिबारे जवाब दिनुपर्ने माग गर्दै विपक्षी दलहरूले संसद अवरुद्ध गर्दै आएका छन्। प्रवक्ता पोखरेलले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि लागेको आरोपको पनि बचाउ गरेका छन्। वाग्लेमाथि स्वार्थ समूहको प्रभावमा परेर करका दर हेरफेर गरेको आरोप लागेको छ। पोखरेलले अर्थमन्त्रीले निकै मेहनत गरेर बजेट ल्याएको भन्दै सरकारको पूर्ण समर्थन रहेको बताए। उनले कर नीति सम्बन्धी कुनै फेरबदलको विषय मन्त्री परिषदमा नउठेको जानकारी दिएका छन्। आर्थिक विधेयक संसदमा पेश गरेपछि संसदलाई जानकारी नै नदिई करका दर हेरफेर गरेको आरोप लागेपछि विवाद चर्किएको छ। विपक्षी दलहरूले स्वार्थ समूहको मिलेमोतोमा करका दर परिवर्तन गरिएको दावी गर्दै निष्पक्ष छानबिनको माग गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय कार्यालय वनस्थली अगाडि जेनजेड समूहले धरनासहित नाराबाजी गर्दै प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरूले सरकारसँग भएको 10 बुँदे सहमतिलाई तत्काल कार्यान्वयन गर्नुपर्ने, आन्दोलनको क्रममा घाइते तथा शहीद भएका व्यक्तिहरूको उचित व्यवस्थापन सुनिश्चित गर्नुपर्ने र विभिन्न मुद्दामा फसाइएका जेनजेड समूहका सदस्यहरूलाई बिना शर्त रिहा गर्नुपर्ने माग अघि सारेका छन्। आन्दोलनमा जेनजेड अभियन्ता, घाइते तथा शहीदका परिवारका सदस्यहरू समेत सहभागी रहेको अभियन्ता सरिस्मा थापाले बताइन्। उनका अनुसार आन्दोलनको क्रममा पक्राउ परेर अझै पनि हिरासतमा रहेका व्यक्तिहरूलाई रिहा गर्नुपर्ने विषय प्रमुख माग रहेको छ। थापाले सरकारसँग भएको 10 बुँदे सहमति कार्यान्वयन नभएसम्म आन्दोलन जारी रहने चेतावनी दिँदै माग सम्बोधन नभए चरणबद्ध आन्दोलनका कार्यक्रम अगाडि बढाउने बताएकी उनले झुटो मुद्दामा थुनिएको भन्दै जेनजी थुनुवाका अभिभावकहरूले मंगलबार राष्ट्रपति भवन शीतल निवास अगाडि पनि प्रदर्शन गरेका छन्। थुनुवाका अभिभावक देवसरा भण्डारी लगायतले यसअघि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा कार्यालयमा धरना दिन पुगे पनि त्यहाँ प्रहरीले हस्तक्षेप गरे लगतै शीतल निवास पुगेका थिए। संघीय शिक्षण सिकाई अनुदान शिक्षक केन्द्रीय समितिले आर्थिक वर्ष 2083-84 को बजेटले आफ्ना मागहरू सम्बोधन नगरेको भन्दै विरोध प्रदर्शन गरेको छ। विगत लामो समयदेखि पेसागत निरन्तरता, स्थायित्व तथा सेवा सुविधाका विषयमा सरकारको ध्यानाकर्षण गर्न माइती घरमा प्रदर्शन गरिएको छ। समितिले 2078, 80 र 2082 सालमा सरकारसँग भएका सहमति साथै संघीय शिक्षा ऐनको निर्णयार्थ पेश गरिएको मस्यौदामा उल्लेख गरिएका व्यवस्थापन सम्बन्धी प्रावधानलाई व्यवस्था गरिएको आरोप शिक्षकहरूले लगाएका हुन्। अनुदान शिक्षकहरूले 60-40% आन्तरिक तथा खुल्ला प्रतिस्पर्धा मार्फत व्यवस्थापन गर्ने सहमति कार्यान्वयन नगरी सरकारले अनुदान शिक्षकका मागप्रति उदासीनता देखाएको आरोप लगाएका छन्। समितिका अनुसार हाल देशभर करिब 11,000 सङ्घीय शिक्षण सिकाई अनुदान शिक्षकहरू माध्यमिक र आधारभूत तहमा अङ्ग्रेजी, गणित र विज्ञान जस्ता विषय अध्यापन गरिरहेका छन्। बजेट वक्तव्यमा सम्मानजनक तलब वृद्धि, महँगी भत्ता र प्रोत्साहन भत्ता लगायतका माग स्पष्ट रूपमा समावेश नगरिएको भन्दै शिक्षकहरूले त्यसप्रति विरोधमा उत्रिएका हुन्। उनीहरूले माग सम्बोधन नभए पठन पाठन ठप्प पार्ने तथा सामूहिक राजीनामा समेत दिन बाध्य हुने चेतावनी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध दर्ता भएको सङ्गठित अपराधको अभियोग संशोधन गर्न पर्सा जिल्ला अदालतले अनुमति दिएको छ। अदालतको यो आदेशसँगै लामिछानेमाथि लागेको सङ्गठित अपराधको गम्भीर मुद्दा हट्ने भएको छ, जसलाई रासोपा वृत्त र लामिछानेको लागि कानुनी रूपमा ठूलो राहतको रूपमा हेरिएको छ। न्यायाधीश सुवेदीको इजलासले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम लामिछाने सहितका प्रतिवादीहरूमाथि लगाइएको सङ्गठित अपराधको अभियोग हटाउन आदेश जारी गरे पनि मुख्य मुद्दाबाट भने उनी मुक्त भइसकेका छैनन्। पर्सा जिल्ला अदालतको यो निर्णय लामिछानेको हकमा आएको दोस्रो सकारात्मक कानुनी आदेश हो। यसअघि कास्की जिल्ला अदालतले पनि लामिछाने विरुद्ध लगाइएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग हटाउन जिल्ला सरकारी वकिल कार्यालयलाई अनुमति दिइसकेको छ। दुई महत्त्वपूर्ण जिल्लाहरूबाट सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर मुद्दाहरू हट्नुले अब लामिछानेमाथिको कानुनी सङ्कट र कारबाहीको दायरा केही साँघुरिएको राजनीतिक तथा कानुनी विश्लेषकहरूले बताउन थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले संसदमा जारी विरोधको अन्त्यको प्रयास गरेका छन्। सिंहदरबारमा बसेको सर्वदलीय बैठकमा लामिछानेले संसदमा जारी गतिरोध कसरी अन्त्य गर्न सकिन्छ भन्दै संवाद गरेका छन्। रासोपाका महामन्त्री एवं संसदीय दलका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले संसदमा जारी गतिरोध अन्त्य गर्ने बारे विपक्षी दलहरूसँग छलफल गरेको जानकारी दिएका हुन्। नेपालले पनि भारतको जमिन मिचेको छ भन्ने बालेन्द्र शाहको अभिव्यक्ति तथा सभामुख डोलप्रसाद अर्यालले विपक्षीको नाराबाजी बीच नयाँ संसद नियमावली बहुमतले पारित गरेको घोषणा गरेको विरोधमा विपक्षीले संघीय संसदका दुवै सदनको बैठक लगातार अवरुद्ध गर्दै आएका छन्। विपक्षीले सभामुख अर्याल सत्तारूढ रासोपाबाट परिचालित रहेको तथा रेफ्रीको भूमिकामा बस्नुपर्ने खेलाडीको रूपमा मैदान प्रवेश गरेकाले समस्या समाधानको लागि उनीसँग वार्ता गर्नुको औचित्य नभएको अडान लिएपछि लामिछाने समस्या समाधानको लागि आफै अग्रसर भएका हुन्। यसैगरी भारत भ्रमणबाट फर्किएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेट गरी आफ्नो भ्रमणबारे जानकारी गराएका छन्। शीतल निवासमा भएको भेटमा लामिछानेले भारतीय जनता पार्टी भाजपाको निमन्त्रणामा सम्पन्न भारत भ्रमणको बारेमा राष्ट्रपतिलाई जानकारी गराएका हुन्। भेटको क्रममा उनले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी लगायत भारतीय राजनीतिक नेतृत्वसँग भएको भेटघाट, द्विपक्षीय चासोको विषय तथा छलफलका मुख्य बुँदाबारे राष्ट्रपतिलाई अवगत गराएको जनाइएको छ। रासोपाका सभापति लामिछाने हालै भाजपाको निमन्त्रणामा भारत भ्रमणमा गएका थिए। भ्रमणको क्रममा उनले भारतीय समकक्षी नरेन्द्र मोदी सहित विभिन्न उच्च राजनीतिक व्यक्तित्वहरूसँग भेटवार्ता गरेका थिए। उज्यालो नेपाल पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइनको प्रिमियम विद्युत महसुल बक्यौता तत्काल कानुन बमोजिम असुल गर्न सरकार र नेपाल विद्युत प्राधिकरणसँग जोरदार माग गरेका छन्। आम जनता दैनिक 18 घण्टासम्मको काहाली लाग्दो लोड सेडिङको अन्धकारमा बस्न बाध्य भएको बेला विशेष सुविधा लिएर उद्योग चलाउनेहरू आफ्नो दायित्वबाट पन्छिन नमिल्ने उनले स्पष्ट पारेका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट राखेका अध्यक्ष घिसिङले लोड सेडिङको समयमा विशेष सुविधा लिएर विद्युत उपभोग गरेका औद्योगिक ग्राहकहरूले कानुन बमोजिम तिर्नुपर्ने प्रिमियम महसुल भुक्तानी गर्नु कानुनी दायित्व मात्र नभई नैतिक जिम्मेवारी पनि भएको उल्लेख गरेका छन्। विगतमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा आफूले बक्यौता असुली प्रक्रिया अघि बढाउँदा तत्कालीन राजनीतिक नेतृत्वबाट हस्तक्षेप भएको र त्यसकै कारण आफूमाथि कारबाही समेत भएको स्मरण गराएका छन्। राजनीतिक हस्तक्षेप र कारबाही भोग्नु परे पनि राज्यको हित र कानुनको कार्यान्वयन प्रतिको आफ्नो प्रतिबद्धता कहिल्यै कमजोर नहुने उनको दाबी रहेको छ। आफू ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारीमा पुगेपछि गरेको पहिलो निर्णयमध्ये एक डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता असुलीलाई गति दिने रहेको घिसिङले बताएका छन्। सोही निर्णय अनुसार नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिबाट पारित गराई व्यवस्थापनलाई कानुन अनुसार कडा रूपमा असुली प्रक्रिया अगाडि बढाउन स्पष्ट निर्देशन दिएको पनि उनले उल्लेख गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी कार्यकर्तालाई एकताबद्ध भएर जनतामाझ सक्रिय हुन आग्रह गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादल नेतृत्वको निर्वाचन समीक्षा तथा पुनर्गठन कार्यदलको बैठकमा प्रमुख अतिथिको रूपमा सहभागी हुँदै अध्यक्ष ओलीले पार्टी संगठन सुदृढीकरण, निर्वाचन समीक्षा तथा आगामी कार्यदिशाबारे आफ्नो धारणा राखेका हुन्। उनले पार्टीलाई अझ सङ्गठित र प्रभावकारी बनाउनु पर्ने आवश्यकता औँलाउँदै कार्यकर्तालाई एकताबद्ध भएर जनतामाझ सक्रिय हुन अपिल गरेका हुन्। बैठकमा निर्वाचन समीक्षा, संगठन पुनर्गठन तथा भावी कार्यदिशाबारे विस्तृत छलफल भइरहेको कार्यदलका सदस्य तथा एमालेका सचिव महेश बस्नेतले जानकारी दिएका हुन्। सँगसँगै नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीको नाम र तस्बिर प्रयोग गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सदस्यता पत्र बनाएको भन्दै गम्भीर आपत्ति जनाएको छ। एमाले प्रचार तथा प्रकाशन विभाग प्रमुख निरज आचार्यले सामाजिक सञ्जाल फेसबुक मार्फत अध्यक्ष ओलीको नाम र तस्बिर प्रयोग गरी रासोपाको सदस्यता पत्रमा टाँस्ने जस्तो निन्दनीय र निकृष्ट कार्यप्रति गम्भीर ध्यानाकर्षण भएको जानकारी दिएका छन्। आचार्यले राजनीतिक तथा वैचारिक लडाईँ आफ्नो ठाउँमा रहे पनि प्रविधिको चरम दुरुपयोग गर्दै फेक आइडी, फोटोसप तथा भ्रामक सामग्री मार्फत समाजलाई भ्रमित पार्ने र शीर्ष नेताहरूको चरित्र हत्या गर्ने यस्ता कुचेष्टाहरू कदापि स्वीकार्य नहुने उल्लेख गरेका छन्। उनले यस्तो कार्य केवल राजनीतिक मर्यादा विपरीत मात्र नभई प्रचलित नेपालको कानुन विद्युतीय कारोबार ऐन अन्तर्गत सजाय योग्य साइबर अपराध समेत भएको बताएका छन्। आचार्यले भ्रम फैलाउने पक्षलाई तत्काल यस्ता हरकत बन्द गर्न कडा चेतावनी दिँदै भ्रामक सामग्री उत्पादन र प्रसारण गर्ने तत्त्वहरूको पहिचान गरी कानुनी दायरामा ल्याउन तथा यस विषयमा साइबर ब्युरोको ध्यानाकर्षण गराएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।